आज सूर्य बिस्तारै अस्ताउँदै थियो र म त्यो दृश्य मात्र हेरिरहेको थिइनँ। म आफूभित्र थुप्रिएका नबोलिएका भावनाहरू महसुस गरिरहेको थिएँ। सुनसरीको चकरघट्टी नजिक सप्तकोशीको किनार। यो ठाउँ कुनै सामान्य ठाउँ जस्तो लाग्दैन। यहाँ उभिँदा मन आफै शान्त हुन्छ, आँखा आफै टाढा क्षितिजमा अडिन्छन्। हावाले अनुहार छोइरहँदा लाग्छ कसैले मौन भाषामा मनसँग कुरा गरिरहेको छ। नदीको आवाज सुन्दा भित्र कतै लुकेको थकान बिस्तारै पग्लँदै जान्छ। यहाँ आज ठुलो भिड छ। सबैजनाको हातमा मोबाइलहरू छन्। सबैले त्यो सुनौलो आकाश कैद गरिरहेका छन्। तर धेरैलाई थाहा छैन, त्यही दृश्यले कतिपयको मन चुपचाप छोएर जान्छ। अहिले यो दृश्य इन्टरनेटमा भाइरल भइरहेको छ। धेरै मानिसहरूले चासो दिन थालेका छन्। तर मेरो लागि यो ठाउँ हल्ला होइन। यो त मनले सास फेर्ने एउटा खुला आकाश हो। सूर्य डुब्दैछ र म मनै बन्द छु। जीवन जति व्यस्त भए पनि यस्ता केही पलहरू मनलाई बाँचिरहेको महसुस गराउनका लागि काफी हुन्छन्।